म हरि बराल। आज बानेश्वरमा शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमाथि सरकारले गरेको दमन लोकतन्त्र र मानव अधिकारमाथिको खुला हमला हो। आफ्ना आधारभूत मागहरू राख्न सडकमा उत्रिएका शिक्षकहरूलाई बल प्रयोग गरी तितरबितर पार्ने मात्र नभई घटनाको सत्य रिपोर्टिङ गर्न खटिएका पत्रकार समेत घाइते भएका छन्। दर्जनौँ शिक्षक साथीहरू घाइते हुनुभएको छ। धेरै पत्रकारहरू पनि सुरक्षाकर्मीको निर्मम दमनको शिकार बन्नु परेको छ। केहीको अवस्था चिन्ताजनक छ। यो केवल एउटा आन्दोलनमाथिको आक्रमण होइन, यो लोकतन्त्र, अभिव्यक्ति स्वतन्त्रता र नागरिक अधिकारमाथि गरिएको सुनियोजित हमला हो। नेकपा एमालेका प्रवक्ता महेश बर्तौलाले आन्दोलनमा प्रमुख प्रतिपक्ष माओवादी केन्द्रले राजनीति गरेको आरोप लगाउनु भएको छ। तर यो प्रश्न सिधा र गम्भीर छ। शिक्षकहरू सडकमा किन उत्रिए? पत्रकारहरूलाई किन आक्रमण गरियो? आफ्नै नागरिकमाथि दमन गरेर सरकारले कुन लोकतन्त्रको कुरा गर्दैछ? हामी कडा चुनौतीका साथ सरकारसँग निम्न मागहरू राख्छौँ। शिक्षक र पत्रकारमाथिको बल तुरुन्त बन्द गर। घाइते शिक्षक र पत्रकारको तत्काल उपचार र क्षतिपूर्ति सुनियोजित गर। शिक्षा ऐन तुरुन्त संसदमा पेश गर, छलफल गरेर पारित गर। शान्तिपूर्ण आन्दोलन र स्वतन्त्र पत्रकारिताको सम्मान गर। सरकारलाई अन्तिम चेतावनी के दिन चाहन्छु भने, यदि दमन र असंवेदनशीलता यथावत रह्यो भने शिक्षा क्षेत्र मात्र होइन, समग्र नागरिक समाज सरकार विरुद्ध सडकमा उत्रनेछ। यो लहर रोक्न सक्ने सामर्थ्य कुनै कसैमा छैन। शिक्षक र पत्रकारमाथिको दमन लोकतन्त्रको हत्या हो। अब पनि नसुध्रिने हो भने आन्दोलनको आँधीले सिंहदरबार र बालुवाटार दुवै हल्लिनेछ। धन्यवाद।